यदि तपाईँ साँच्चा तपाईँको देशलाई माया गर्नुहुन्छ भने कि तपाईँहरू अब रासापालाई मात्र माया गर्छु म, रासापा मात्र बनोस् भन्ने तपाईँको हेतुले तपाईँको समर्थक गर्नुहुन्छ भने मेरो भन्नु केही छैन, हेर्नुहोस् है। अब त्यसको तपाईँको त्यो भिडियो के हो, सत्य हो होइन भन्ने कुरा चाहिँ अब जसोतसो अब होला नि त, बाहिरिएला होइन, बाहिरिसकेपछिको कुरो हो है। यदि त्यो सत्य हो भने हजुरहरू जति पनि समर्थक हुनुहुन्छ, तपाईँले तपाईँको पार्टीको सभापति अथवा नभए तपाईँको क्षेत्रको तपाईँको चाहिँ जुन अधिकृत रूपमा तपाईँको काम गरिराख्नु भएको छ त्यस पार्टीमा रहेर ती व्यक्तिहरूलाई तपाईँले प्रश्न उठाउने कि नै भनेर तपाईँले सोध्नुहोस् क्या, त्यो हो हो भनेर हामीले आज सक्नु हुँदैन।
तपाईँको कुरासँग मेरो खासै विपन्ती भएन, तपाईँको कुरासँग खासै एकैछिन तपाईँले आफ्नो पार्टीको बारेमा भन्न नसक्ने मान्छे एकछिन चुप लाग्नु।
ए सर, म भन्छु है, एकदमै म है
अब तपाईँको कुरासँग विपन्ती भएन।
म सर भन्नुपर्छ नि, यता सुन्नु है, तपाईँले जति भन्नुभयो नि
तपाईँले राजसभाको परिभाषा भन्न नसक्ने मान्छे तपाईँ चुप लाग्नु सिकेर आउनु।
भोलि बिहान के हुन्छ भने तपाईँले जस्तै भन्नुभएको छ नि सर, आफ्नो पार्टीको मान्छेलाई पनि औँलो उठाउन सक्नु, म 100% उठाएर देख्छु।
होइन, उपेन्द्र सर मात्रै जान्ने बुझ्ने हुनुहुन्छ
यो हामीले
अघि राजसभाको बारेमा सोद्धाखेरि किन नबोलेपछि के जान्ने भन्नु त?
तपाईँलाई मात्रै रिस उठ्छ सर?
यहाँ किन प्यार प्यार गर्नु, चुप लागेर सुन्नु पर्दैन?
एक एकजना गरेर बोलौँ न हौ, के साह्रो हल्ला हो।
कि राजसभाको बारे राजसभालाई किन भोट हाल्ने के को लागि भन्दाखेरि बोल्नु नसक्ने रुने, अनि अहिले प्यार प्यार
होइन, उपेन्द्र सरको मात्रै सुनौँ कि आज? उपेन्द्र
रासपालाई सुन्नु त उपेन्द्र सर, सुन्नु
यस्तो क्या तपाईँहरूलाई मैले यति राम्रो सरलाई
रोएँ कि मैले
न,
सुन्नु न, सुन्नु न, सुन्नु
सुन्नु भएन कान
म बोल्छु ल, म बोल्छु। रासपालाई किन भोट हाल्ने म बोल्छु ल, सुन्नुहुन्छ?
दीपिकाजी सबैजना सुन्नु न एकछिन। यो विषयमा तपाईँले यति भनिदिनु क्या, यदि त्यो चाहिँ तपाईँको सार्वजनिक अहिले भइरहेछ त्यो भिडियो सत्य हो, हामी हाम्रो पार्टीका जनप्रतिनिधिहरूलाई औँला उठाउँछौँ अथवा आवाज उठाउँछौँ भनिदिनु न, सकिहाल्यो त नि।
राजीलाई मैले एउटा
किन तपाईँले
म भन्छु ल, सुन्नु न त, तपाईँहरू सुन्नै हुन्न।
होइन के भनिरहेको छु कि मैले 100% त्यो होइन र हाम्रो सोमन डक्टरले जीले त्यस्तो गर्नुभएको रहेछ भने उहाँलाई म भेटेरै प्रत्यक्ष लाइफमै आएर भन्छु मैले, तपाईँले यस्तो यस्तो त पहिला ओरिजिनल
एकैछिन बालेन शाहलाई भेट्ने ल्याएको छैन र अझ छोरी मर्नेलाई भेट्छु।
त्यो हेरेर के लाएर बल्ल गर्नु 100।
ए सर, तपाईँहरू कुरा सुन्नु न हौ एकचोटि यार, के साह्रो गराएको यार।
तपाईँको नेतालाई त्यति सजिलै छ भेट्नु? तपाईँको नेताहरू राजा बालेन शाहलाई भेट्न काठमाडौँ महानगरपालिकाको जनताले भेट्न नपाएको कति मजाले भन्नुभयो, अझ म त भेटिदिन्छु अरे। अब अर्को राज्यले के भन्दै हुनुहुन्थ्यो भने त्यो एआईले बनाएको
पनि हामीले मजाले भेट्न पाउँछौँ, स्वामीजीलाई पनि हामीले मजाले भेट्न पाउँछौँ।
यस्तो हो कि यस्तो सुन्नु न दिप्सना सोमजी, म भन्छु कि उहाँहरूलाई के हुन्छ भने, जस्तै मैले हेरेको छैन त्यो भिडियो के हो कस्तो हो होइन, तर त्यो भिडियो रियल भयो यदि देशलाई घात गर्ने टाइपको भिडियो यति के अरे स्वयं वाग्लेको बाहिरिएको छ भने रासपाले कारबाही गर्छ कि अरू पार्टी जस्तो त्यो
तपाईँ बुझ्नुभयो?
यहाँ
पूजा गरेर हिँड्दैन, अरू पार्टीको जस्तो कार्यकर्ता पनि छैन क्या, हामीले पनि विरोध गर्छौँ, बुझ्नुभयो नि कुरा।
होइन, राष्ट्रियताको सवालमा कुन चाहिँ पार्टीले पूजा गरेको छ त्यो पहिले भन्नु त। राष्ट्रियताको सवालमा कुन चाहिँ पार्टीले
त्यही त मैले भने त, अरू पार्टी जस्तो रासपाको कार्यकर्ताले पुजेर हिँड्दैन कि, गलत गरेको छ भने त्यसलाई कारवाही गर भन्छ, यति कुरा बुझ्नु, म पनि त्यही भन्छु।
यहाँ मैले मेरो प्रश्न यहाँ सुन्नु, अस्ति यही उसो भए एआईले यति छानबिन गरेर गर्ने हो भन्ने त्यो डाका कुमार श्रेष्ठको अडियो चाहिँ रियली हो भन्ने आधार के हो त? त्यसलाई चाहिँ त्यही
ढाका कुमार श्रेष्ठको अडियो चाहिँ रियल नै हो, दुर्गा प्रसाईले आफै आफै कल गरेको हो त्यो।
हो, यो चिन्तनले गर्दाखेरि त्यस्तो बनेको
ढाका सुन्नु न, त्यो ढाका कुमार श्रेष्ठले नै स्वीकार गरिसकेको विषय हो के, तपाईँ आएर यहाँ कराएर हुन्छ?
होइन भनेको छ डाका कुमार श्रेष्ठले, होइन मलाई यो प्रतिशोध साधेको हो पार्टीले।
त्यतिखेर ढाका कुमार श्रेष्ठको रासपाले उसको प्रत्यक्ष भेटेर रासपाले ढाका कुमार श्रेष्ठलाई सोद्धा भेरिफाई गर्दाखेरि रियल भिडियो भएर उसलाई कारवाही गरेको हो रासपाले, बुझ्नुभयो नि यो कुरा, उसले स्वीकारिसकेको विषय हो।
यो कुरा यस्ता हावा कुरा गरेर त मलाई पारो छ।
ए अनि तपाईँहरूलाई सबै हावा लाग्छ? तपाईँहरूको पार्टीमा आउँदा चाहिँ त्यो सुनपानी सर्केर ल्याएको हो?
ए
के कुरा गरेको यार?
ए ए भनेपछि
होइन, उपेन्द्र सरलाई अरूले बोलेको हावा लाग्छ कि उहाँले मात्रै बोलेको सही हो क्या? यही
होइन, मैले
अनि सुन्नु एउटा कुरा,
नराम्रो छ त।
भनेको छुइनँ,
श्रम संस्कृति पार्टीको अध्यक्षले जे बोल्दा नि हुने, तिमीहरूले पूजा गर्दै हिँड्न पर्ने, अनि हामी रासपाले चाहिँ गलत गर्दाखेरि गलत गर्यो भन्ने हाम्रो ल्याकत र औकात पनि छ कि, यति कुरा बुझ्नुहोस्।
हामीले जे बोल्दा पनि हुन्छ भने होइन, हामीले श्रम संस्कृति पार्टी। ए दिप्सिकाजी तपाईँ चुप लाग्नु, तपाईँले राजसभाको बारेमा के हो भन्दाखेरि बोल्न नसक्ने मान्छे सिकेर आउनु।
बोल्न दिनु। उपेन्द्र सर तपाईँले मात्रै बोलेर हुन्छ? तपाईँको
मैले चाहिँ
अनि सुन्नु, त्यो उपेन्द्र सरले अघि एउटा
मात्रै सही सत्य हुन्छ?
तपाईँ ममाथि नखर्नुहोस्, बुझ्नुभयो?
कुरा भन्नुभएको सुन्नु न,
मात्र औकात नदेखाउनुहोस् कि आफ्नो औकात नदेखाउनुहोस्, बुझ्नु।
आवेशमा आएर यस्तो देखाएर तपाईँले राजनीति कहिले पनि सक्षम हुँदैन क्या सर।
उपेन्द्र सरलाई म एउटा कुरा भन्छु ल, रासपालाई किन भोट हाल्ने त?
कुरो बुझ्नु भयो नि, धैर्यता हुनुपर्छ।
रासपालाई किन भोट हाल्ने भने अहिलेसम्म के अरे 34 सालदेखि लिएर अहिलेसम्म जति पनि भ्रष्टाचार गरेको छ नि नेताहरूले, त्यो सबै पैसा ल्याएर राष्ट्रियकरण गर्नलाई पनि रासपालाई भोट हाल्नुपर्छ। एउटा दुईटा कुरा सुन्नु,
तपाईँको योजना सुनाउनु पर्ला एकैछिन, कसरी हुन्छ त्यो भन्नु त मलाई? अहिलेको अवस्थामा बहुमत त कुनै पनि पार्टीको आउने छैन, यो कुरो बुझिराख्नु।
यो तपाईँले केही पनि कुरा हुँदैन भनेर बस्ने अनि जनतालाई के नेगेटिभ मेसेज मात्र दिने?
होइन, यो अवस्थामा तपाईँले यहाँ अहिले पाथिबाट भागे पनि के भन्छ, तीनवटा नेपालको हिन्दूहरूको मन्दिर छ त्यति भागे पनि बहुमत कसैको पनि आउँदैन मित्र, त्यो हेक्का राख्नु होला।
ल आउला नआउला त्यो भोलिको कुरा छ, तर हामी उसको
आउँदैन। अनि त्यो नआएको अवस्थामा कसरी गर्नुहुन्छ त्यो चाहिँ पहिले भन्नु न त मलाई यसो।
नआएको अवस्थामा एक दुई सिट पुगेन भने सानो पार्टीहरूलाई लिएर सरकार पनि बनाउन सक्छ नि त। कस्तो कुरा गरेको यार तपाईँले यार।
एक दुई सिट होइन मित्र, तपाईँहरूको पार्टी एमाले काङ्ग्रेसको म चाहिँ कस्तो भन्छु भने त्यति धेरै सरकार चलाउनलाई लगभग अबको कम विचारमा, मेरो विचारमा 5-6 वटा पार्टी मिल्नै पर्छ क्या सरकार बनाउनलाई। अब
त्यति धेरै मिल्नु पर्दैन, त्यो 5-6 वटा मिल्नै पर्दैन, त्यो त असम्भव कुरा गर्नुभयो तपाईँले।
पर्छ
त्यो रासपाले धेरै होइन, एउटा पार्टीलाई लिएर सरकार बनाउन सक्छ यदि नआएको खण्डमा।
है। तपाईँहरूलाई सरकार बनाउनलाई कति चाहिन्छ सङ्ख्या थाहा छ?
ए मलाई सिकाउनुहुन्छ तपाईँ? 138 सिट चाहिन्छ सरकार बनाउनलाई, बुझ्नुभयो नि?
138 कहाँबाट तपाईँको जित्ने ल्याएको त कति हो? तपाईँको जित्ने ल्याएको कति हो?
उपेन्द्रजी, उपेन्द्रजी मलाई थाहा छ भने म एउटा प्रश्न गर्न चाहन्छु।
नै तपाईँहरू नै यो उपेन्द्रजीले कुन बहस गर्न खोजेको हो खासमा?
कमलजी, ओ कमलजी, हाम्रो नेपालमा जम्मा संसदहरू चाहिँ कतिजना छन् हौ
हजुर हजुर, 275 जना छ हाम्रो होइन टोटल।
टोटल?
275मा तपाईँको त्यो उम्मेदवार उठेको छ नि के पठान भन्ने, उसलाई के अरे समानुपातिकमा कति छ, प्रत्यक्षमा कति छ भन्ने थाहा छैन।
तर सोधेको है।
उम्मेदवार उठेको मान्छे, म त सामान्य जनता हो यार, कुरा गर्नुहुन्छ।
मलाई त्यो त तपाईँको त त्यस्तै हामीले कुराहरू खोतल्दै जाने हो भने सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो रासापाको तपाईँको संसद भइसकेको व्यक्ति त्यो के अरे के कठ्याङ भन्ने त्योले के भन्नुभयो, कतिवटा प्रदेश छ भन्दा त्यति त भन्न सक्नु भएन होइन।
त्यही त तपाईँले अनि मलाई सिकाउने, अनि तपाईँको त्यो उम्मेदवार उठेको मान्छेलाई थाहा छैन।
म त फिल्म यात्रामा थिएँ, म यस्तो थिएँ भनेर भन्नुभएको होइन र? संसद बनिसकेको मान्छेले यो पनि होइन भने होइन भनिदिनुहोस्। अब
खै मैले सुनेको छैन, हुन पनि सक्छ।
एकैछिन ल,
सुनेको छैन अझ।
थोरै टाइम दिनु ल, 1 मिनट जति। अब म किन आवेशमा आएँ भन्दाखेरि अलिकति पहिलो कुरो हाम्रो
ल तपाईँहरू एउटा कुरा सुन्छु, म उपेन्द्र सरलाई भने ल, तपाईँहरूको भिजन र एजेन्डा के हो ल यो क्लियर गर्नु पहिला।
कमलजी, अब एकैछिन मलाई एकैछिन
माटोको भिजन के हो त नि
भिजनको माटो म भन्नु पर्यो नि तपाईँलाई भन्नु होला एकैछिन। हाम्रो एकैछिन राम सरले चाहिँ घन्टीलाई किन र के को आधारमा भोट हाल्ने भन्ने दिप्सिकाले भनेको बोल्दैन, रुएर बसेका थिए होला।
भन्नु न पहिला।
यति त्यति भन्न समेत नजान्ने मान्छेले लाइफमा आउनै जरुरी छैन क्या, पहिलो कुरो सिकेर आउने। अर्को कुरो के हो भन्दाखेरि मलाई किन पातेको भने तिमी चुप लाग, तिमीलाई भन्नै आउँदैन भने तिमी सुन्यो सिकेर आऊ।
आउँदैन होइन, मैले भनिरहेको थिएँ राम सरले सुन्नु के, तपाईँले नसुनेको मैले बोलेको कसरी घन्टीलाई भोट हाल्ने, कसरी यस्तो मन परेर म यस्तो गरेर मैले घन्टीलाई भोट मन परेर म यस्तो यस्तो काम देखेर अनि म त्यतातिर आक्रोशित भएर म घन्टीलाई भोट हाल्दैछु भनेर मैले भनिरहेको थिएँ।
होइन उपेन्द्र सर यस्तो क्या, दिप्सिकालाई सोध्नु भएको छैन क्या राम सरले अर्कोलाई
तपाईँले कान खोलेर सुन्नुहोस् के, त्यसरी नभएर किन पनि नगर्नु
होइन, उहाँलाई भनेको छैन क्या, दिप्सिकालाई भनेको छैन के उपेन्द्र सर।
दोस्रो कुरो म चाहिँ
अर्कोले एउटाले घन्टीमा भोट हाल्यो कि घन्टीमा भोट हालौँ भन्दै थियो क्या।
सुन्नु न उपेन्द्रजी,
ल
सुन्नु न उपेन्द्रजी,
तपाईँले कुरो बुझेर भन्नुहोस् क्या, दिप्सिकातिर नलाग्नु।
एक एकजना बोलाउँ न, एक एकजना बोलाउँ न।
तपाईँले त्यसरी सुन्नु है, तपाईँले त्यसरी हाम्रो दिप्सिकाजीलाई रुयो चाहिँ नभन्नु है, फेरि अहिले साँच्चीको रुनु भयो भने आँसु पुछिदिने कसले?
7 चोटि राम सरले 7 चोटि सोध्नु भयो होला, तर म्युट बसेको बसै
भन्ने मलाई।
म उपेन्द्रजीलाई भन्छु ल, के अरे माटोलाई किन भोट हाल्ने, के का लागि भोट हाल्ने, उसको बहुमत आउने आधार नै छैन, देखाउनुहोस् मलाई।
गर्नुभयो क्या पढेको। ल नेपालमा
भिजन तपाईँले भन्नु भन्नु है।
ल हर्क सांम्पांग बाहेक, अनि अर्को कुरा हर्क सांम्पांग बाहेक त्योभन्दा पछिको एउटा जित्ने उम्मेदवार देखाउनुहोस् मलाई।
ल तपाईँले माटोलाई किन भोट हाल्ने भन्ने राम्रो प्रश्न गर्नुभयो। वैदेशिक हस्तक्षेप मुक्त गर्न, सुशासन कायम गर्न, भ्रष्टाचार रहित नेपाल सिर्जना गर्न, नेपालमै रोजगार सिर्जना गर्न, नेपालमै कारखानाहरू पुनः सञ्चालन।
अफिसरजी, यो अफिसरजी तपाईँले के कमेन्ट लेख्दै हुनुहुन्छ? तपाईँलाई म अलिकति अलिक अब्बल जस्तो लागेको थियो। तपाईँ पनि मान्छे त अराजक हो के हो यार? के के कमेन्ट लेख्दै हुनुहुन्छ यहाँ तल? त्यसरी मान्छेलाई कहिले त्यस्तो नभन्नु है। बोल्नु बोल्नु तपाईँहरू बोल्नु न बोल्नु।
त्यस कारणले गर्दा बुझ्नुभयो, भ्रष्टाचार रहित नेपाल बनाउन, वैदेशिक हस्तक्षेप मुक्त गर्न, होइन, नेपालमै रोजगार सिर्जना गर्न, कृषिबाट देशलाई समृद्धि बनाउन, नेपाली युवाहरूलाई नेपालमै रोजगार दिन, पुराना कारखानाहरू सञ्चालन गर्न।
यहाँ म प्रेमिकाजी गुड मर्निङ, सेवारो नमस्कार।
हाम्रा पार्टीको भिजन प्रष्ट छ।
हाम्रो कमलजीले विद्या महर्जन भन्ने चिन्नुहुन्छ?
अब
मैले
तपाईँले एकजना देखाउनु भन्नुभयो नि, विद्या महर्जन तपाईँको युट्युबमा सर्च गर्नुहोस्। उज्यालो नेपाल पार्टीको तपाईँको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको उज्यालो नेपाल पार्टी परित्याग गरेर माटोमा आउनु भएको है।
राज्य एकैछिन राज्य एकैछिन ए राज्य ए राज्य एकैछिन ए राज्य एकैछिन,
उहाँको ब्याकग्राउन्ड पनि हेर्नुहोस्।
आउनु
उहाँलाई मैले अहिले कमलजीले सोधेका कुरा भनेका प्रश्नहरू ए किन श्रम संस्कृति नबोल भनेको त, श्रम संस्कृति पार्टीलाई किन भोट दिने भन्ने कुराहरू मैले राखेँ। तर अघि दिप्सिकाजीलाई हाम्रो राम सरले लगभग सोधेको सोधै गर्दा पनि बोल्न सक्नु भएन। म त के चाहन्छु भने कुनै पनि व्यक्तिलाई केही बारेमा सोध्छ भने त्यसको बारेमा अध्ययन गरेर आउनुपर्छ। त्यत्तिकै यो टिकटकमा आएर प्यार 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 प्यार।
सर मलाई होइन के उहाँ रामदालाई सोध्नुहोस्, रामदाले मलाई सोधेको होइन के सर, कस्तो कुरा गर्नुहुन्छ यार।
अर्को दोस्रो कुरो म किन प्रेसरमा तातेको,
उपेन्द्र सर पछि आएर त्यत्तिकै उफ्रिनु भएको है, दिप्सिकाजीलाई सोधेको होइन है।
अब दोस्रो कुरो म होइन किन
अर्को एउटाले घन्टीमा भोट घन्टीमा भोट भन्नाले अनि उहाँलाई सोधिराख्नु भएको है।
भएको कि घन्टीमा भोट हाल, घन्टीमा भोट हाल भन्दाखेरि रामदाले गाली गर्नुभएको हो कि, मैले बोल्ने होइन कि यार।
ए त्यो उपेन्द्र सरलाई बोल्न दिनु न यार, तपाईँहरू पनि एकचोटि चुप चुप लागेर बस्नुहोस् त, सुनौँ न हामी पनि।
बोल्न दिनु होइन क्या उपेन्द्र सर पछि आएर ठुलो हिरो बन्ने होइन क्या सर, उहाँलाई दिप्सिकालाई सोधेकै छैन क्या। तपाईँले जिद्दी गर्नुहुन्छ, राम सरलाई सोध्नु तिनीहरू होस्टलाई।
म किन प्रेसरमा थिएँ भन्दाखेरि दोस्रो कुरा स्वर्णिम वाग्लेको त्यो अडियोदेखि ओभरै म रिसाइरहेको थिएँ कि अझ के हिजोदेखि म त्यो बारेमा कुरा गरिरहेको छु रासपाका साथीहरूसँग। के भन्छन् भने एआईले बनाएको त्यो के अरे छान्तिमाले झिकेको, उसले बोलेको कुरा त ल्याएका छौँ त हामीले, तर एआई भन्दाखेरि चाहिँ हिजो सोनी के अरे त ढाका कुमारलाई चाहिँ 24 घन्टाभित्र के अरे एआईबाट उनीहरूको परीक्षण पनि सबै गरेर कारवाही गर्ने थियो ढाका कुमार श्रेष्ठ चाहिँ। अनि स्वर्णिम वाग्लेले बोलेका कुरा त्यो यति मजाले बोलेको छ कि यति मजाले मैले दुई ताल तिन के होइन कि जस्तो लाग्यो, 5 ताल 6 तालसम्म दोहोऱ्याएर सुनेको छु क्या, अझै पनि सुन्दैछु। त्यो स्वर्णिम वाग्ले नै हो भनेर म त 100मा 100 छु। अनि यो कुरा भन्दाखेरि साथीहरू एआई भन्छन्, एआई भन्छन्, त्यही हिसाबले गर्दाखेरि मलाई यो भनाइहरू तिमीहरूले यति उ गर्दाखेरि त म त पड्काउनु मन लाग्छ हो भनेर मैले त्यो कारणले भनेको, नभए म त्यति साह्रो खाल त्यस के भन्छ त्यति आवेशमा आउने व्यक्ति पनि होइन क्या। मैले राम सरले नि सुन्दा हुन्छ, मैले 10 चोटि जति सुने होला त्यो अडियो लिक भएको, अझै पनि साथीहरूले एआई भन्छन् क्या। म त त्यो त अझै पनि भन्छु, त्यो त हो हो उसले बोलेको हो हो।
उपेन्द्र सर, उपेन्द्र सर, उपेन्द्र सर,
हजुर हजुर,
मैले तपाईँले यति नरम भएर बोल्ने मान्छे एउटा कुरो, तपाईँलाई यति आवेशमा आउन एउटा कुरो जरुरत थिएन सर। सुन्नु एउटा कुरो है, तपाईँले यो सुन्नु न सर, तपाईँ यति राम्रो मान्छे, यति राम्रो मान्छे, त्यस्तो राम्रो पार्टी एउटा कुरो, हामी श्रम संस्कृतिलाई पार्टीलाई हामी नराम्रो भनेका छैनौँ र मैले भन्दा नि भन्दिनँ।
अनि मलाई राष्ट्रियताको सवालमा चाहिँ साथी हो, र अहिले हर्क साम्पाङ पनि त्यस्तो आएछ भने म हर्क साम्पाङलाई
सुन्नु मेरो तर्क है सर, तपाईँलाई यदि रिसै उठ्थ्यो भने पनि अर्कै तर्कले गर्नुहुन्थ्यो क्या।
हजुर हजुर।
तपाईँले कस्तो शब्द बोल्नुभयो थाहा छ? तपाईँले त्यो टोली त्यो फटाहरूको गेडासम्म फुटाइदिन्छ भने एउटा कुरो गेडा भने एउटा कुरो संसारमा तपाईँलाई त्यो सामाजिक लाग्यो होला, तर मान्छेले बुझ्ने कुन गेडा ल, मकैको गेडा सम्झ्यो कि अर्को गेडा सम्झ्यो ल भन्नु तपाईँको बोलीबाट ल भन्नु मलाई, तपाईँले त्यो भन्नु त।
अब ए सुन्नु न, तपाईँको जवाबको प्रश्नको जवाब म यसरी दिन्छु ल। तपाईँको यति मात्रै हामी जति यहाँ 109 जनाले मात्रै सुन्यौँ यो कुरा होइन, तर तपाईँको अहिले भावी के अरे प्रधानमन्त्री बन्छु भनेर हिँड्दै गर्नुभएको बालेनजीले सार्वजनिक स्थलमा के लेख्नुभयो थाहा छ कि नै?
ए तपाईँहरू माटोको सुन्नु न, तपाईँहरू माटोको साथीहरू हुनुहुन्छ नि, कसले के गरे रे, यो व्यक्तिले यो गरे रे, त्यो व्यक्तिले त्यो गरे रे, अहिले यो टाइम होइन नि त, हाम्रो टाइम खर्च गर्ने टाइम होइन नि त।
कसलाई मलाई सोध्नु भएको हजुरले? होइन के, यहाँ राम सरको, राज सर,
हावा कुरा गरेर तपाईँहरू यहाँ टाइम मात्र लस
कस्तो कुरा देशमा सुन्नु न,
राज सर, राज सर,
गरेर बस्ने।
कस्तो कुरा गर्नुहुन्छ हौ?
सुन्नु न, भीम
राज सर, म
सुन्नु,
सर, भीम सर, भीम सर,
एकैछिन ल, राज सर सुन्नु,
राजनीतिमा कहिले पनि व्यक्ति हुँदैन, बुझ्नुहुन्छ?
पाले पालो बोल्नु न, पाले पालो।
सुन्नु
जनप्रतिनिधि कहिले एक्लो
सुन्नु न
सुन्नु सुन्नु, एउटा कुरा
हुँदैन।
राज सर,
भन्छु मैले, तपाईँहरू आरोप मात्र लगाएर बस्ने त, अनि आरोप मात्र लगाएर यहाँ बस्ने
राज सर,
आरोप हो त।
त अब
राज सर,
अरे यही छ क्या तपाईँहरूको पनि, सुन्नु न, यही छ क्या नराम्रो बानी, सत्य कुरालाई पनि हो पनि भन्नु हुँदैन।
नराम्रो र राम्रो पक्ष यहाँ छुट्याउने होइन क्या, कुरो सुन्नु न भनेको क्या।
होला रे त्यो, ल ल त्यो होला रे, मैले माने त्यो होला रे, भोलि कारवाही गर्ला नि त त्यो भएको भए। तर अहिले आरोप मात्र लगाएर हुनेवाला
राज सर अनि उपेन्द्र सर
सुन्नु न, उहाँले यो सुन्नु, उहाँले
छैन कि अहिलेको टाइम भनेको कुन टाइममा छौँ हामी थाहा छ?
र राज सरले मेरो कुरो सुन्नु।
अहिले सुन्नु न।